है स्वागत छ। आज म च्याउ हन्टिङ गर्न जाँदैछु। टासीदोले जोजोलम्पा सलाम वालेकुम नमस्ते। आज म जङ्गलमा च्याउ हन्टिङ गर्न जाँदैछु। बाहुनले च्याउ खाओस् न स्वाद थाहा पाओस् भन्ने छ, तर अब चाहिँ गरिन्छ च्याउ हन्टिङ है। अब हेर्नुहोस्, च्याउ हन्टिङ यसरी गरिन्छ। यो हो सल्ले च्याउ, यसलाई म सल्ले च्याउ भन्छु। हाम्रोतिर खाने चलन छ यो च्याउ। यो खाना योग्य च्याउ हो है, हामीले हेरेर पनि चिन्छौँ। सबै च्याउ खाना चाहिँ हुँदैन, तर यो च्याउ खाना हुन्छ, खाना हुने च्याउ हो। मैले चाहिँ यहाँ यो राम्रो क्वालिटीको भेट्टा, यो भर्खर भर्खर उम्रिएको रहेछ, यो सडेको छैन अझै होइन। अब यो चाहिँ तपाईँको दिनभरिमा टिपेन भने बेलुकासम्म यो किराले खाइसक्छ, लल्याक लुलुक हुन्छ र यसमा किरै किरा देखिन्छ। यो खान योग्य हुँदैन, त्यसैले यसलाई उम्रिएको केही घन्टाभित्रमै टिप्नुपर्ने हुन्छ र टिपेर हामीले फ्रिजमा स्टोर गर्नुपर्छ वा लगेर पकाएर खाइहाल्नुपर्छ। थोरै च्याउ मैले यहाँ भेट्टाएँ। म चाहिँ अहिले यहाँ जङ्गलमा छु र जङ्गल नजिकै टावर बनाएको ठाउँमा आइपुगेको छु। अब हेरौँ जङ्गलमा कस्तो कस्तो चिजहरू भेटिन्छ, आजको ब्लगमा पोस्ट गर्नेछु है। अब जाँदैछौँ। च्याउ खोज्ने क्रममा म जमुनाको बुटोको नजिक आइपुगेँ। यहाँ हेर्नुहोस् त, पाकेर जमुना भुइँभरि छ। मैले अलिकति टिपेको है, भुइँबाट टिपेको, बुटा त चढ्न सकिँदैन, एकदम कालो छ, मिठो छ, एकदम गुलियो छ यो जमुना। बुटो ठुलो छ, अब चढ्न सकिँदैन। नसकेपछि यही भुइँमा झरेको जमुनाहरू, ताजा ताजा जमुनाहरू कलेक्ट गरेर लगेर धारामा मजाले पखालिन्छ। पखालेर त्यसपछि खाइन्छ है। सुगरको पनि औषधि हुन्छ भन्छन्, घरमा बुवा आमालाई पनि चखाइन्छ, अब आफूले पनि खाइन्छ। जस जमुना बुटा चढ्न नसके पनि भुइँमा कालै पाकेर झरेको रहेछ। हिजो पानी पनि परेको थियो होइन, पानी परेको भएर पनि होला, हावाहुरी चलेको भएर भुइँभरि छ क्या जमुना। अब कलेक्ट गरिन्छ एक झोला जति, अनि लगेर पखालेर खाइन्छ। च्याउ भेट्टाउनुभन्दा पहिला जमुना भेटियो धेरै। ल पहिला हामी सिजनको फल जमुना कलेक्ट गरौँ, अनि त्यसपछि च्याउ पनि हेर्दै जाने हो भेटियो भने है। कत्रो ठुल्ठुलो छ हेर्नु न, जमुनाको साइज कत्रो ठुल्ठुलो छ। वाओ है, भेरी इन्ट्रेस्टिङ। ल कति राम्रो फुल के जङ्गलमा च्याउ खोज्न आएको हेर्नुहोस् न, कस्तो राम्रो फुल। अब यो कुनै जडीबुटी होला वा कुनै एकदमै महत्त्वपूर्ण फुल होला, यसको पहिचान चाहिँ अझसम्म मलाई भइसकेको छैन। यसको पनि पहिचान गरेँ भने कुनै दिन यसको भिडियो अवश्य हाल्नेछु। कस्तो राम्रो, कसैलाई थाहा छ यसको नाम भने बिरुवाको नाम अवश्य पनि कमेन्ट गरिदिनु होला, ताकि यसको जानकारी हामी सबैलाई उपलब्ध हुन सकोस्। पत्ता चाहिँ 3वटा छ यसको निस्किएको, र यसको फुल यति राम्रो छ।
यो मसिनो देखिएको झरी च्याउ हो, सालको बुटोमुनि उम्रेको छ। खाना हुन्छ, यो खाना योग्य च्याउ हो। तर यति मसिनो हुन्छ कि यो अब यो कहिले टिपेर तपाईँले छाक पुऱ्याउने होइन, यो छाक पुऱ्याउन, टिप्न, खान, चबाउनै सम्भव छैन, त्यति मसिनो छ यो च्याउ। तर हेर्दाखेरि एकदम ब्युटिफुल छ है, एकदम राम्रो छ, वाह छ क्या हेर्दाखेरि, कस्तो फुल जस्तो उम्रेको।